अति सुन्दर नगरी बनेको छ। यसमा व्यापारिक प्रतिष्ठानलाई बुस्टअप गर्नका लागि भाटभटेनीको स्थापना भएको छ। प्रत्येक गलीमा चाहिँ रोडहरू कन्स्ट्रक्सन भइराखेका छन्। यातायातको क्षेत्रमा पनि हाम्रो राम्रो विकास भइराखेको छ। शिक्षाको क्षेत्रमा जताततै तपाईँहरू विद्यालय देखिराख्नु भएको छ र स्वास्थ्यको क्षेत्रमा पनि हस्पिटलहरू सुविधाहरू रहेका छन्। त्यसैले यो धनगढी उपमहानगरपालिका लगायत तपाईँहरू जुन जुन ठाउँबाट जाने पाल्नु भएको छ, ती सबै सुन्दर ठाउँहरू हुन्। यसलाई घर भनिन्छ, हामीले मानवले बस्ने घर भनिन्छ। हामीले घर एकदमै सुन्दर सजाएर निर्माण गरेका छौँ, राखेका छौँ, तर त्यस घरभित्र बस्ने परिवारका सदस्यहरू यदि अस्वस्थ छन् भने ती घरको सुन्दरताको कुनै पनि अर्थ रहँदैन। त्यसैले त्यो घरभित्र बस्ने मानिसहरू चाहिँ नि पहिला स्वस्थ, निरोगी, सुन्दर हुनुपर्छ, अनि बाहिर भित्री सुन्दरता चाहिँ नि एउटा लयबद्धतामा चाहिँ नि जान्छ। त्यसैले अब यहाँहरू चाहिँ नि सम्पूर्णलाई म देखिरहेको छु, युवाहरू हुनुहुन्छ, एकदमै योगाभ्यासमा पाल्नु भएको छ र हजारौँ साना साना बालबालिकाहरू, अब सामान्य चाहिँ हाम्रा बालबालिकाहरू मैले देखेँ र थोरै छन्। बढीभन्दा बढी बालबालिकाहरूलाई हामीहरूले विद्यालयहरूको कार्यक्रमहरूमा सरिक गराउन पायौँ भने भविष्यका चाहिँ एकदमै स्वस्थ नागरिक यो देशले, यो समाजले, यो राष्ट्रले चाहिँ निर्माण गर्न सक्छ भन्ने मेरो।